हामीलाई चाहिँ सधैँ तपाईँको पिर हुने, तपाईँ चाहिँ अनि आफ्नो मन खुसी गर्दै हिँड्ने। अब यसरी आफू खुसी गर्ने हो भने भान्जी आफ्नो बाटो लागे हुन्छ।
तर नाति छोरी हामी निर्दोष छौँ। हाम्रो पनि दिन आउँछ छोरी, भगवान पनि एक दिन हाम्रो अगाडि झुक्नेछन्। बदलाको आगोले नि मुटु भत्त भत्ती पोलिरहेछ।
तपाईँले ठिक भन्नुभयो आमा, अब म आइसकेँ, सब ठिक हुन्छ।
लड्छ मलाई चम्किनी, अझ मलाई छुन्छेस्? तेरो लागि तेरो आमा मरिसक्यो, अनि तँलाई यो घरमा आउने अनुमति कसले दियो? हँ?
आमा नहुँदा आमाको मायाको अभाव कस्तो हुन्छ भनेर मैले राम्रोसँग महसुस गरेकी छु।
दुःख सह पीडा सह।
जब बहिनी आएर दिदी आमालाई जेलबाट निकालिदिनु भनेर भनिन्, तब मैले बहिनीको ठाउँमा आफूलाई राखेर हेरेँ।
ओइ देविका, तैँले मेरो छोरी देखेकी छेस्? तेरो घरमा आएकी छे?
कसैको छोरी मेरो घरमा आएकी छैन, छोरीको बहाना बनाएर मसँग बोल्न खोजेकी होलिस् होइन?
तँसँग बोल्नलाई मैले बहाना बनाउनु पर्ने? परेको छैन मलाई तँसँग बोल्नलाई बहाना बनाउन।
छी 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 छी, कति लाज पचेकी नकचरी। हँ, तँलाई जेल बसेर आउँदा पनि अलिकति पनि सरम छैन? तँलाई त मैले साथी भन्न पनि बेकार छ।
नभन्न त साथी, तँलाई मैले मलाई साथी भन् भनेको छु। कति नै उसलाई ठुलै हुनुपर्ने, तैँले साथी नभन्दामा केही बिग्रिँदैन बुझिस्? तँसँग त मलाई बोल्न पनि मन छैन।
नबोल्न त कसले बोल भनेको छ तँलाई? तँ जस्तो बेइज्जतीसँग त बोल्नै मन छैन मलाई। तँलाई त नदेखेकै राम्रो।
सोनु, जे हुनु भइहाल्यो, मसँग गल्ती भयो, मलाई माफ गरिदेऊ।
ए, मैले माफ गरिदिनु पर्ने? तिमीहरूको बाउछोरी माफ गर्न लायक छौ? यति कुराहरू सहेर बस्दा पनि उल्टै म माथि हात उठायो होइन? मैले त्यो चण्डिकाको नाम मात्रै केलेको थिएँ, तिमीलाई यति धेरै रिस उठ्यो?
त्यस्तो होइन क्या सोनु, अब तिमीलाई थाहा छ नै छ अहिले हामी कुन स्थितिमा छौँ भनेर। एउटै भएको सन्तान पनि त्यस्तै भइन्, अब भर्खरै भर्खरै जेलबाट छुटेर आएकी छिन्। अहिले त उनको दिमागमा नचाहिने कुरा बाहेक केही चलेकै छैन।
कति सम्झाउनु हो त्यसलाई? हुने जति त गरिसक्यो। त्यसलाई हाम्रो माया बढी भएको हो। सानी छे भनेर पुलपुल्याएर राख्दा राख्दा झन् पछि झन् पछि आफू खुसी गरेर मनमानी गर्न थालेकी हो। आफू त जेलमा बसेर I I यत्तिकै छाडा छोड्ने हो भने नि कुन दिन हामीलाई पनि त्यसले जेलमा पुर्याउँछ।
त्यस्तो नभन सोनु, अब रिस त मलाई पनि उठाएको छ नि त्यो प्रति।
अब रिस उठ्यो भन्दैमा मैले पनि तिम्रो जसरी नै हात उठाउँ त्यसलाई? हेर सोनु, एउटी छोरी भोलि आवेशमा आएर तलमाथि केही गरी भने त समस्या त तिम्रो टाउको र मेरो टाउकोमाथि पर्ने होइन र भने। उसको रिसमा तिमी पर्यो, त्यो त अहिले बच्चै छे। अब उसलाई रिसले होइन के सोनु, मायाले सम्झाउनु पर्छ। उसले अहिले पनि के गलत के सही छुट्याउने बेला भइसकी छे जस्तो लाग्दैन मलाई। त्यसैले सोनु, हामीले त सोच विचार गरेर उसलाई सम्झाउनु पर्छ, सही बाटोमा लिएर आउनु पर्छ। उसलाई हामीले खराब तरिकाले सुधार्न खोज्यौँ भने उसको र हाम्रोमा के चाहिँ फरक रह्यो भन त। त्यसैले सोनु, उसलाई त हामीले मायाले राम्रोसँग सम्झाउनु बुझाउनु पर्छ।
भान्जी, ए भान्जी, भान्जी, ढोका खोल्नुहोस् त।
हजुर माइजू।
भान्जी, अघि बाटोमा चण्डिकालाई भेटेको थिएँ, मालती तेरो घरमा आएकी छ भनेर सोध्दै थिएँ। मालती यहाँ आएकी थिइन् र?
माइजू, हजुरसँग के झुट बोल्नु र, बहिनी दिदी तपाईँको माया लाग्यो भनेर मलाई भेट्न यहाँ आएकी थिए।
चण्डिकाले मलाई सोध्दै थिए मालती तेरो घरमा आएकी छे भनेर, मैले त थाहा छैन मलाई भनिदिएँ। अनि खै त मालती?
सौतेनी आमाले कराउनुहुन्छ भनेर मैले त अघि घर पठाइदिएँ, यतिखेर घर पुगिसकिन् होला।
ए त्यही भएर पो त्यसले सोधिरहेछ, त्यसको अनुहार माटोमा मिलाउन नपुग्यो।
कहाँ चाहिँ गयो होला त मेरी छोरी? ए भगवान्, कहाँ खोज्ने होला र यसले? ओए कहाँ गएको थिइस् त?
म यहीँ त थिएँ।
अझ हेरेर जान्ने भयो कि यहीँ भयो कि भाइ? मैले देख्थेँ नि तँलाई, तँलाई सारा घर खोजिसकेँ मैले। यहाँ घरमा नभेटेर गाउँतिर खोज्न जानु पर्यो भनेको त्यो अलक्षिणीसँग भेट भएर मेरो दिमाग खराब हो भने। अबदेखि नभनिकन घर छोडेर जान्छस्? हिँड भित्र, हिँड। होमवर्क गर्नु छैन त छिटक्कै छोडेर हिँड्छ अबदेखि। तँलाई के गर्छु मैले?
हजुरआमा, ए हजुरआमा, हजुरआमा, हजुरआमा,
को हो?
म टुल्की।
नातिनी, नातिनी, टुल्की, टुल्की नातिनी, टुल्की नातिनी, नातिनी, ए टुल्की नातिनी, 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 भागेर बाँचिछि, नत्र भने यही हँसियाले दुई टुक्रा बनाइदिन्थे र बोरामा हालेर यहीँ खाल्डो खनेर यहीँ पुरिदिन्थे। आजलाई त फुत्की फुत्की थियो, कुनै न कुनै दिन त यसलाई भेटौँला नि, कहाँ बाँकी राख्छु र मैले। ए त यहाँ पो बसेकी छेस्, आज तँलाई मेरो हातबाट मर्नै लेखेको रहेछ। तैँले मेरी छोरीलाई जेल पठाउने होइन? तैँले गर्दा मेरी छोरीले कम्ता दुःख पाई, मैले पनि पाउनुसम्म दुःख पाएँ। आज त मर्नबाट कसले बचाउँदो रहेछ म पनि हेर्छु। त यति सजिलै मर्छस् भन्ने मलाई लागेको थिएन।
त तेरो छोरी चण्डिका र आरोही मिलेर मलाई मार्न कतिसम्म गर्यौ यो मलाई राम्रोसँग थाहा छ। मलाई जति दुःख दिनु थियो तिमीहरूले दिइसक्यौ। अब तिमीहरूका उल्टा दिन सुरु भइसके। मैले तिमीहरूलाई त्यति सजिलै छोड्छु भन्ने लागेको थियो होला, होइन?
को तिमी?
नानी, हिजो तैँले घर छोडेर जाँदा मलाई कति धेरै तनाव भएको थियो। त्यसरी घर छोडेर कहिले पनि जानु हुँदैन। आजभोलि त तँ जस्तै सानो सानो बच्चा चोर्ने मान्छे आएका छन्। आमालाई नभनी घर छोडेर फुत्त फुत्त निस्क्यो भने त्यही बच्चा चोर्ने मान्छेले लिएर जान्छ अनि कोहीसँग पनि भेटिँदैन। त्यही भएर आजदेखि उपरान्त कहीँ जानु हुँदैन, बुझ्यौ?
छोरी, छोरी,
आमा, के भयो तपाईँलाई? लड्नु भयो कि क्या हो? मुन्टो बङ्गाउँदै आउनु भएको छ त।
छोरी, कहाँबाट लड्नु? हेर न, त्यो टुल्कीले मलाई बर्बादै बनाए।
टुल्कीले? टुल्कीले के गरी आमा?
हेर न, राति सुतिरहेको ठाउँमा त्यो टुल्की आएर च्याप्पै समाएर मलाई धन्नै मारिन।
अनि आमा, तपाईँले चाहिँ केही गर्नु भएन त्यो टुल्कीलाई?
त्यसको घाँटी साटी छिनाल्छु भनेर हँसिया लिन गएको, मलाई त समाएको समय पारी छोड्दै छोडिन छोरी त्यसले। कति बलि रहेछ चण्डिका त्यो, उत्तिखेरै नै हराइ त्यहाँबाट त। कहाँ गई कहाँ गई। त्यो आरोहीका मान्छेले त्यसलाई मारेर फालिदिएपछि त्यसको आत्मा भड्के आएको त।
ए, के कुरा गर्नुभएको र आमा, त्यस्तो होइन। काकी, टुल्की, तिमी यहाँ?
तिमीहरूले मलाई यहाँ एक्कासी देखेर अचम्म मान्यो होला। तिमीहरूले त म यहाँ आउँछु भनेर सोचेको पनि थिएन होला। अब तिमीहरूलाई राम्रो हुँदैन।
हो आमा, यस्तै गरेर त्यो टुल्की हामीलाई जेलमै तर्साउन आएको थिए।
मेरो टुल्की दिदीको बारेमा त्यस्तो नराम्रो कुरा नगर्नु है। मैले हिजो भर्खर टुल्की दिदीलाई मामा घरमा भेटेर आएको।
ए भनेपछि त हिजो कहाँ गइस् भनेको त त्यो टुल्कीलाई भेट्न त्यो अन्तरकी मन्तरकीमा मुन्टेको थिइस्। अझ मामाको अरे, तेरो मामा हो त? को पट्टिको मामा हो त तेरो? तेरो आमापट्टिको हो कि बाउपट्टिको? हँ? आजदेखि उपरान्त यो घर छोडेर गइस् भने नि तँलाई के गर्छु मलाई थाहा छ। दिनभरि तँलाई त टोइलेटमा थुनेर राखिदिन्छु, बुझिस्? जा खुर कपाल जा, गइहाल गइहाल भित्र। आउनु
हेर त छोरी,
आमा, त्यो टुल्की आफू आत्मा बनेर हामीसँग बदला लिन खोज्दैछ।
छोरी अब के गर्ने हो तिमी आफै भन। आफ्नो त घाँटी दुखेर बोल्न नसक्ने भयो कि छु।
आमा, यही घाँटीमा दाग भएकै बेला अध्यक्षकोमा गएर देखाउने। यत्रो घाँटीमा प्रमाण हुँदा हुँदै पनि अध्यक्षले टुल्कीलाई कसो कारबाही नगर्लान् त?
छोरी जाने भए किन ढिला गर्ने त? ढोका लाएर जाम, फेरि नातिले त्यो अलैँची नानीलाई भेट्न जाली। किन?
हुन्छ आमा, हुन्छ, म बिस्तारै उठ्नु।
हजुर ठुल्दाइ। होइन होइन, म घरमा आएर पनि सल्लाह गरेँ, त्यही भैँसी ल्याउनु कुरो भयो, जसरी हुन्छ मिलाइदिनु पर्यो हजुरले। पैसाको त चिन्तै नगर्नुहोस् न, जति भने त्यति पैसा दिन्छ, तर त्यही भैँसी चाहियो मलाई। हजुर।
ए बुढा सुन्नु न, भान्जी कता जानुभएछ तपाईँले देख्नुभयो?
कहाँ देख्नु, भान्जीभित्रै सुत्दै होला नि।
भित्र हेरेको क्या मैले, भित्र हुनुहुन्न र पो तपाईँलाई सोधेको त।
ल ल हजुर, म पछि फोन गर्छु है। होइन, भान्जीलाई कोही नजाऊ है घर छोडेर भनेको, कहाँ गइनु होला त? भान्जी कोही जानु पर्यो भने सोधेर जाऊ भनेको होइन तिमीलाई मैले।
मामा, आज मलाई भगवानको मन्दिरमा गएर पूजा गर्न मन लाग्यो, त्यसैले म बिहानै उठेर नुहाइधुवाइ गरेर पूजा गर्न गएकी थिएँ। हजुरहरू उठ्नु नै भएको थिएन। खै किन हो, आजभोलि भगवान्प्रति एकदमै आस्था बढेको छ।
भगवानप्रति आस्तिक त हुनै पर्यो नि भान्जी। हामीहरू यो ब्रह्माण्डमा बाँचेकै उहाँकै कृपाले त हो। तपाईँ पनि त उहाँकै कृपाले सकुशल घर फर्केर आउनुभयो। भगवान हुनुहुन्छ र पो यो संसार अडिएको छ त। जय भद्रकाली।
मामा, टिका लाउँ।
हेर छोरी, समय सधैँभरि एकनासले चलिरहँदैन। म तँलाई एउटा कुरा भन्छु, त्यो कुरा तैँले सही तरिकाले लिन्छस् कि गलत तरिकाले लिन्छस् त्यो मलाई थाहा छैन। हिजोको दिनमा तैँले गरेका गल्तीहरू भुल्नै नसकिने छन्। एउटा हिसाबले भन्ने हो भने टुल्की र तँ भनेको बच्चैदेखिको साथी। बिचरा त्यो टुल्कीले तँलाई कति धेरै माया गर्छ भन्ने कुरो त्यो मलाई मात्रै थाहा छ। तर तैँले त त्यो टुल्कीलाई कति धेरै घृणा गर्छस् भन्ने कुरो तेरो व्यवहारबाटै थाहा भइसक्यो। तैँले टुल्कीलाई त्यत्रो धेरै चोट पीडा त्यस्तो नराम्रो व्यवहार गर्दाखेरि पनि बिचरा त्यो टुल्कीले केही नसोचिकन तिमीहरूलाई जेलबाट निकालेकी छ। कुन कारणले जेल परेको हो थाहा छ? यदि टुल्की जिउँदो नभएर तिमीहरूको कारणले मरेकी भए तँ र चण्डीके आजीवन जेलमा सडेर बस्नु पर्थ्यो। बिचरा टुल्की जसोतसो ज्यान जोगाएर फर्केर तिमीहरूलाई जेलबाट निकाली। मान्छेको मनमा त टुल्कीको जस्तो भावना हुनुपर्छ। हिजोको दिनलाई मैले पनि बिर्सेँ र तैँले पनि बिर्सिनुपर्छ। अब नयाँ बाटो बनाएर त्यही बाटो हिँड्नुपर्छ। छोरी, मैले तँलाई गाली गरेको कुटेको तेरो माया नभएर होइन नि। त गलत बाटोमा हिँडेकी छस्, तँलाई सही बाटोमा ल्याउनको लागि यस्तो गरेको हो। फेरि एकचोटि तैँले मान्छे बन्ने मौका पाएकी छस्, कोसिस गर मान्छे बन्ने। आमा हो, तँलाई कसैले नराम्रो भन्दाखेरि मुटुमा चोट लाग्छ। एउटा सन्तान गलत बाटो हिँड्दाखेरि त्यो आमालाई कति चोट लाग्छ भन्ने कुरो तँ आमा बनेपछि थाहा पाउँछस्। तँ आफै बुझ्ने भएकी छस्। अब म तँलाई केही पनि भन्दिनँ। यति भन्दा भन्दै पनि फेरि पनि त गलत बाटो हिँड्छस् भने तँ जेसुकै गर, तेरो खुसी गर। यति भन्दा भन्दै पनि फेरि पनि त गलत बाटो हिँड्छस् भने फेरि पनि त गलत बाटो हिँड्छस्, तँ जेसुकै गर, तेरो खुसी गर, तेरो खुसी गर।
अध्यक्षज्यू, ए अध्यक्षज्यू, हामी त अन्यायमा पर्यौँ। अध्यक्षज्यू बाहिर आउनुहोस् न अध्यक्षज्यू। अध्यक्षज्यू नमस्ते।
होइन, तिमीहरू पनि अन्यायमा पर्ने दिन आयो र भने
ओ अध्यक्षज्यू,
के अन्याय पर्यो त्यस्तो?
ए यहाँ हेर्नुहोस् त अध्यक्षज्यू, मेरी आमा राति सुतिरहेको ठाउँमा त्यो टुल्की आएर घाँटी थिचेर मेरी बुढी भएकी आमालाई झन्डै मारेकी थिए।
ए फेरि अर्को बाना लिएर आयो होइन टुल्कीको नाम पारेर?
बाना बनाएको भए मरिजाउँ अध्यक्षज्यू। यी प्रमाणै हजुरको अगाडि आएकी छु। हिजो राति धन्नै मारेकी थिएँ, बाघले चिथारे जस्तै मलाई त चितारेकी छे।
हो अध्यक्षज्यू, आमालाई आएर यता घाँटी निचरेछ, मलाई उता जेलभित्रै गएर मेरो घाँटी निचरेर झन्डै मारेकी। यसले त हामीलाई कहीँ गए पनि नछोड्ने भयो अध्यक्षज्यू। अब हामीलाई बसी खान नदिने भए। हजुर आफै भन्नुहोस् न, अब के गरौँ हामी?
ए अब तिमीहरूको कुरा मैले पत्ता दिनु पर्यो होइन? तिमीहरूको बानी कस्तो छ मलाई थाहा छैन। तिमीहरू गइहाल, गइहाल भनेको नाटकी।
छोरी कोही पनि नहुनेको भगवान् हुन्छन् भन्छन्, भगवान्ले हेर्छन्। हिँडो जाउँ।
फेरि कताको सवारी हो नि महारानीको?
मम्मी, हजुरले हिजो भन्नुभएको कुराले मेरो आँखा खुलेको छ। हजुरको कुरा मैले धेरै गम्भीर भएर सोचेँ र महसुस पनि गरेँ। कलेज नगएको, साथीभाइ नभेटेको पनि धेरै दिन भएको थियो, त्यसैले म एकचोटि गएर आउँछु।
ल ल, दायाँ बायाँ कतै लाग्ने होइन, सरासर कलेज जाने अनि सरासर घर आउने। अनि त्यहाँ तेरो बाउ पनि बजारतिर गएका छन्, बाटोमा भेट्यो भने छिटो घर पठाइदिए।
भान्जी,
हजुर मामा।
हामी ओडा पुगेर आउँछौँ, तिमी राम्रोसँग ढोका लाएर बस्नु।
हुन्छ
कसैले ढोका खोल भनेर बोलाउला नि, नखोल्नु है, शत्रु धेरै छन् यहाँ, के गर्नु?
हुन्छ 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 माइजू।
होइन, त्यो वडा अध्यक्षको त्यत्रो भुइँ हिजो हामीले भोट दिइदिकन त्यसलाई वडा अध्यक्ष बनाएको, आज हामीलाई आपत पर्दाखेरि त्यसले नहेर्ने।
ए आमा, तपाईँ चाहिँ के हुनुभएको क्या? अब टुल्कीको कुरा नसुनेर वडा अध्यक्षले हाम्रो कुरा सुन्छ त? चमचा भने
आमा ढोका खोल्नु न।
ल हेर, मेरो दिमाग पनि के भएको। अब छोरीलाई भित्र थुनेर राखेको छु भन्ने कुरा भुसुक्कै बिर्सेछु, नत्र त म छिटो छिटो आउँथेँ नि। दिमाग जति सबै त्यही टुल्की रानीले लगिरहेछ।
लौ लौ जान जा खोलिदिए भयो त।
आऊ छोरी। आमा, अब हाम्रो कुरा सुन्ने, हामीलाई बुझ्ने, हामीलाई सहयोग गर्ने मान्छे कोही पनि छैन। हेर्दा हेर्दै हामी एक्लै भइसकेका छौँ। यो कुरा त तपाईँले पनि बुझ्नु भएको छ नि। त्यही भएर आमा, अब हामीले केही न केही उपाय चाहिँ लाउनै पर्छ।
2-3 दिन केही नबोल, मेरो यो घाँटी साह्रै दुखिरहेछ। मेरो यो घाँटी बिसेको नि बित्तिकै यो टुल्कीलाई के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ। हेर त बिचरा यो नातिनी बोक बोकै भित्रै थुनी हिँड्न, केही खाजा बनाएर खानिदिउँ।
हुन्छ आमा, हिँड छोरी।
आरोही, आरोही, ए आरोही, आरोही, आरोही।
टुल्की, तिमी?
हो, म टुल्की नै हो। तैँले मलाई राम्रोसँग चिनिस्। तँलाई मैले जेलबाट निकालिदिएँ भन्दैमा खुब मुक्ति पाएँ भन्ने सोचेकी होलिस् होइन?
टुल्की, मलाई एकचोटिलाई माफ गरिदे टुल्की, मबाट ठुलो गल्ती भयो, प्लिज मलाई माफ
माफी त अब तँलाई अवश्य म गर्नेछु।
माफी।
नमस्ते, म सौतेनी आमा सिरियलकी टुल्की।
अनि म सौतेनी आमा सिरियलको आरोही।
हजुरहरूलाई हाम्रो सौतेनी आमा सिरियल कस्तो लाग्छ हेरेर सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला।
अनि सिरियल हेरिसकेपछि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।
धन्यवाद।